हेलो एभ्रिवान, नमस्कार। कक्षा कोठा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस कक्षा कोठा युट्युब च्यानलमा कक्षा 10 एसईई को कम्पलसरी म्याथको एभ्री लेसनलाई सजिलो तरिकाले सिक्नेछौँ। आशा छ यो भिडियोहरूले तपाईँको स्टडीमा हेल्प पुग्नेछ। ढिला नगरी let's start our first lesson. First lesson चाहिँ सेट समूह भन्ने छ हामीसँग र सेट समूहलाई बुझ्नको लागि चाहिँ चारवटा पार्टमा चाहिँ हामीले यस भिडियोलाई डिभिजन गर्नेछौँ। पहिलो पार्टमा चाहिँ हामीले कन्सेप्ट अफ सेट बुझ्नेछौँ। यो उसमा बेसिक इन्ट्रोडक्सन अफ सेट र भेन डायग्रामलाई चाहिँ डिटेलली स्टडी गर्नेछौँ। त्यसपछि चाहिँ फर्मुला, सेटको फर्मुलाहरूलाई चाहिँ भेन डायग्रामको सहयोगले हामीले बुझ्नेछौँ र आफैले डिराइभ पनि गर्नेछौँ, जुन चाहिँ पार्ट सेकेन्डमा पढ्नेछौँ। पनि यो पार्ट फर्स्ट र सेकेन्डको अध्ययनपछि चाहिँ पार्ट थर्डमा हामीले चाहिँ एक्सर्साइज चाहिँ दुईवटा बुकको एक्सर्साइज, जुन चाहिँ 2 सेट र 3 सेटवाला पार्ट 2 टाइपको सेटलाई चाहिँ एक्सर्साइजलाई सोल्भ गर्नेछौँ भने अर्को हाम्रो मेन एम भनेको चाहिँ रियल इक्जाम एसईई क्वेसनलाई सोल्भ गर्ने हो। त्यही भएर चाहिँ 2024 एसईई क्वेसनलाई एउटा पिक गरेर हामीले सोल्भ गर्नेछौँ। यति चारवटा पार्टको अध्ययनपछि चाहिँ तपाईँहरूले सेटलाई राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। पार्ट फर्स्ट चाहिँ concept of set. What is set भन्दा चाहिँ set is the collection of different object or element भनेको, for example in your class group of student who love TikTok भन्ने छ भने त्यसमा चाहिँ राम, हरि, गीता, श्याम जो पनि हुन सक्यो। ती 10जना विद्यार्थीहरूलाई चाहिँ एउटा कलेक्टिभ नाम दिन सकियो। सपोज टिकटक लभर ग्रुप भन्ने भयो भने यो ग्रुपले चाहिँ, टिकटक लभर ग्रुपले चाहिँ त्यो सबै 10जना विद्यार्थीलाई चाहिँ रिप्रेजेन्ट गर्यो, देखाउन सकियो भनेपछि यो कलेक्सन अफ सबै स्टुडेन्टहरूलाई कलेक्ट गर्यो नि त, त्यो चाहिँ सेट हो। एक्चुली यसलाई डिनोटेसन गर्दाखेरि चाहिँ म्याथमेटिकल्ली नम्बर एन भनेको number of student who like or love TikTok भनेको चाहिँ एनटी भनेर यसरी डिनोटेसन गर्ने भयो। फर इक्जाम्पल एउटा तपाईँहरूकै क्लासमा चाहिँ 15जना विद्यार्थीहरूलाई चाहिँ फेसबुक मनपर्छ भनेर सोध्नु भयो र फेसबुक मनपर्ने भयो भने ती 15जना विद्यार्थी प्रत्येक इन्डिभिजुअलली चाहिँ उसलाई फेसबुक मनपर्छ, रामलाई फेसबुक मनपर्छ, श्यामलाई फेसबुक मनपर्छ भन्दा हाम्रो चाहिँ फेसबुक मन पराउने ग्रुप भन्यो भने त्यो चाहिँ ग्रुप अफ स्टुडेन्ट भयो, that is the set भन्ने भयो। यसरी चाहिँ हामीले चाहिँ सेटको अवधारणा बुझ्न सकिन्छ। यो चाहिँ एकदमै नर्मल भए पनि धेरै इम्पोर्टेन्ट हो हाम्रो डेली लाइफमा पनि। Why set is necessary भन्दा चाहिँ uniqueness, efficiency in lookup, eliminates unwanted elements, यो चाहिँ म्याथमेटिकली नेसेसिटी भयो भने अहिलेको मेन उद्देश्य चाहिँ हामीले चाहिँ इक्जाममा 6 मार्क्स ल्याउनु हो। Now Venn diagram, sets and their relationship like union, इन्टरसेक्सनहरूलाई represent गर्ने, भिजुअली रिप्रेजेन्ट गर्ने काम चाहिँ भेन डायग्रामले गर्छ, जुन चाहिँ एकदमै सेटको ब्याकबोन पनि हो, सबैभन्दा इम्पोर्टेन्ट अन्डरस्ट्यान्डिङको लागि पनि हो भने हामीले चाहिँ एनयु भनेको फर्स्टमा चाहिँ टोटल नम्बर अफ इलिमेन्ट्स भनेको यो सबैलाई चाहिँ हामीले रेक्ट्याङ्गुलर बक्समा राख्छौँ र हामीले अहिले चाहिँ 2 सेट लिएका छौँ, एफ र टी। एफ र टी भनेको चाहिँ एफ भनेको number of student who like Facebook, यो सर्कलले डिनोटेसन गर्यो भने यहाँ फेसबुक मन पराउने सबै विद्यार्थीलाई चाहिँ यो सर्कलभित्र राख्छौँ भने अर्को चाहिँ एनटी भनेको चाहिँ number of student who like TikTok भनेको चाहिँ यो सर्कलभित्र चाहिँ इन्क्लुड गर्नेछौँ भने यो सर्कल दुईवटै एफ र टीको बिचमा आएको कुरा, यो स्याडो भएको पार्ट चाहिँ के हो त भन्दाखेरि कमन कुरा हो। फेसबुक पनि मन पराउने विद्यार्थी भए र टिकटक पनि मन पराउने विद्यार्थी भयो भने चाहिँ यो चाहिँ कमन भयो। यसलाई चाहिँ हामीले म्याथमेटिकल्ली चाहिँ सेटको भाषामा चाहिँ इन्टरसेक्सन भन्छौँ। NFT, number of student who like both Facebook and TikTok भनेको चाहिँ इन्टरसेक्सन भयो। त्यसपछि यो एफ सेटभित्र चाहिँ इन्टरसेक्सन कमन कुरा हटायो भने चाहिँ यो चाहिँ फेसबुक मात्र मन पराउने, टिकटकमा चाहिँ नजाने मान्छे भनेको चाहिँ एनओएफ भनेर भन्छौँ। यो एनओएफ भनेको चाहिँ number of student who like only Facebook. अर्को चाहिँ एनओटी भनेको चाहिँ यो कमन कुरा हटाएकोलाई चाहिँ number of student who only like TikTok भन्ने भयो। यति कुरा भयो भने अर्को भनेको चाहिँ हामीसँग यो युनियनको रेक्ट्याङ्गुलर बक्सभित्र तर सेट सर्कल सेटभित्र नपरेकोलाई चाहिँ एफ युनियन टीको कम्प्लिमेन्ट भन्छौँ। यो भनेको चाहिँ यो एफ र टीमा कुनै पनि मान्छेहरू, कुनै पनि स्टुडेन्ट छैनन् भने चाहिँ यसलाई चाहिँ युनियनको कम्प्लिमेन्ट, यसमा नभएका मान्छेहरू चाहिँ यता बस्छन्। यसलाई चाहिँ the number of student who dislike both Facebook and TikTok भनेको।
त्यो ग्रुपमै परेन नि त, यो चाहिँ कम्प्लिमेन्ट भयो। यति कुरा चाहिँ हामीले भेन डायग्राममा बुझ्न अति आवश्यक छ। पार्ट टूमा चाहिँ फर्मुला बुझ्नेछौँ। सेटको फर्मुला चाहिँ रिमेम्बर गरिराख्नु पर्दैन, हामीले चाहिँ टु सेट लिएर चाहिँ फर्मुला हेर्नेछौँ। फर्स्टमा चाहिँ total number of elements of both the sets भन्ने छ। ए र बीको टोटल इलिमेन्ट्सहरू चाहिँ के के हो भनेर फर्मुलाबाट हेर्दाखेरि चाहिँ जस्ट भेन डायग्रामबाट हेरे पुग्छ। यसलाई चाहिँ ए युनियन बी भनेर रिप्रेजेन्ट गरिन्छ। ए युनियन बी भनेको चाहिँ ए सेटमा भएको सबै र यो बी सर्कल सेटमा भएको सबै इलिमेन्ट्सहरूलाई चाहिँ ए युनियन बी भन्यौँ। ए युनियन बीमा चाहिँ अब हामीले चाहिँ नम्बर अफ ए त दिएको हुन्छ, धेरैचोटि दिएको हुन्छ भने नम्बर अफ ए इलिमेन्ट्स भनेको यो टोटल भयो, प्लस नम्बर अफ बी भनेको यो टोटल दिने भयो। यो दुईवटै सर्कलको इलिमेन्ट्सहरूलाई जोड्यौँ, ओके। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ यहाँ ए इन्टरसेक्सन बी यो स्याडोको पार्ट चाहिँ ए सेटमा पनि आयो र बी सेटमा पनि आयो। यो त अलिकति क्यालकुलेसन रङ हुने भयो नि त। सो यो दुईचोटि आएको पार्टलाई एकचोटि घटायौँ भने त क्यालकुलेसन राइट भयो। यो गरे हो एक्चुली, यो चाहिँ रिमेम्बरिङ गरिराख्न आवश्यक छ त छैन नि त। Then अर्को भनेको चाहिँ यो चाहिँ नम्बर अफ ए ओन्ली भनेको सेट एमा मात्रै हुने इलिमेन्ट्सहरू चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ नम्बर अफ ए भनेको यो टोटल सर्कल भयो। भेन डायग्राम हेर्नुभयो तपाईँले चाहिँ अब यहाँ चाहिँ स्याडो पार्टलाई चाहिँ ए इन्टरसेक्सन बी भन्छ। नम्बर अफ ए दिएको छ हामीसँग, यो सर्कल भयो। ए इन्टरसेक्सन बी पनि दिएको छ भनेपछि त यो ए ओन्ली भनेको त यो टोटलबाट चाहिँ यति घटाइदियो भने त यो स्याडो नभएको पार्ट आयो कि आएन त। यसलाई चाहिँ नम्बर अफ ए ओन्ली भन्ने भयो। Number of the A only सेटहरू चाहिँ इलिमेन्ट्सहरू चाहिँ number of A minus number of A intersection B. यो रिमेम्बर गरिराख्नु पऱ्यो त परेन, किनकि भेन डायग्राम हेर्ने, ए यसमा चाहिँ यो टोटल सर्कल दिएको छ अनि बिचको पार्ट चाहिँ दिएको छ भनेपछि चाहिँ हामीले यो ओन्लीको पार्ट त सजिलै निकाल्न सक्यौँ नि त। भनेको यो चाहिँ सिम्पल क्यालकुलेसन मात्रै हो। नम्बर अफ बी पनि सिमिलर वेले number of be total सर्कलबाट चाहिँ यो बिचको पार्टलाई चाहिँ घटाइदिने, इन्टरसेक्सन ए इन्टरसेक्सन बीलाई घटायो भने ओन्ली बी आइहाल्यो। यो दुईवटा चाहिँ एभ्री टाइमै तपाईँहरूले निकाल्नुपर्छ, किनकि हामीलाई चाहिँ हरेक क्वेसनमा चाहिँ भेन डायग्राम बना भनिरहेको हुन्छ। भेन डायग्राम बनाउँदाखेरि चाहिँ सबै भ्यालु चाहिँ सब्सटिच्युट गर्नु, पुट गर्नुपर्ने हुन्छ। पुट गर्दाखेरि चाहिँ यो दुईवटा ओन्ली ए र ओन्ली बी पनि सधैँ पुट गर्नुपर्छ। सो यो चाहिँ हामीले युज गर्नेछौँ। भने अर्को नेक्स्ट फर्मुला भनेको हामीले टोटल 5वटा मात्रै पढ्नेछौँ। 4मा चाहिँ ए युनियन बी नै भनौँ है त। ए र बीको पार्टमा अघि तपाईँहरूलाई चाहिँ कन्फ्युज भयो अरे, घटाउन अलिक गाह्रो लाग्यो भन्नुभयो भने चाहिँ यो हेर्नुभयो भने त यहाँ तिनवटा बक्स भयो नि त, only A intersection A intersection B र ओन्ली बी भनेपछि त यो तिनवटालाई जोडिदिनु भयो, सिम्पल जोडिदिनु भयो, ए युनियन बी आयो, ए र बीमा सेट भएको भयो। अनि हामीले अगाडि नै पढिसक्यौँ ए र बी सेटमा नभएको इलिमेन्ट्सहरू यो भेन डायग्रामको रेक्ट्याङ्गलमा त भइरहेको हुन्छ, मन नपराउनेहरू भइरहेको हुन्छन्, त्यो इलिमेन्ट्सहरूलाई चाहिँ युनियन बीको कम्प्लिमेन्ट भन्छ। भनेपछि त यो भनेको चाहिँ के हो भनेर सोध्नुभयो भने त भेन डायग्राम हेर्दा बित्तिकै ए र बीमा भएको इलिमेन्ट्स अनि यो ए र बीमा भएको इलिमेन्टलाई युनियन भन्छन्, नभएकालाई ए युनियन कम्प्लिमेन्ट भन्छन्। यो दुईवटालाई जोड्नुभयो भने त यो युको पार्ट टोटली आयो। यसरी सिम्पल वेले चाहिँ भेन डायग्राम हेरेर तपाईँहरूले फर्मुला बुझ्नुभयो। अब चाहिँ हामी चाहिँ एक्सर्साइज गर्नेछौँ। Now part 3मा चाहिँ एक्सर्साइजलाई हामीले हेर्छौँ। फर्स्टमा हामीले कन्सेप्ट बुझ्यौँ, त्यसपछि फर्मुला पनि बुझ्यौँ। अब त्यो फर्मुलाको आधारमा चाहिँ हामीले कन्सेप्टको आधारमा एक्सर्साइज गर्छौँ। मैले चाहिँ बुकको एक्सर्साइज 1.1 को 5 बीले लिएको छु र क्वेसन यस प्रकारको छ है त। According to a survey among 150 people, हामीले चाहिँ फर्स्टमा क्वेसन मजाले पढ्दै अनि हामीले गिभन चाहिँ लेख्न थालिहाल्ने है त। सल्युसन लेखाएको छ। गिभनमा चाहिँ according to the survey among 150 people भनेपछि चाहिँ नम्बर अफ युनियन भनेको त 150 जना रहेछ, टोटल स्टुडेन्ट हो नि त, 150 भयो। अब हामीले पढ्दै जाउँ लेख्दै जाउँ। 90 लाइक्स मोडर्न सङ भनेको एनएम भनेको number of the modern song मन पराउने स्टुडेन्ट भनेको चाहिँ 90 जना छन्, एनएम 90 भयो। नम्बर 70 लाइक फोल्क सङ्ग्स भनेपछि त 70 चाहिँ फोल्क सङवाला भयो, 70 जना चाहिँ एनएफ भए। अर्को के दिएको छ भन्दाखेरि but 30 do not like either of the songs भनेको चाहिँ कुनै पनि मन नपराउने सङ्ग्स भनेको त एमए युनियन एफको कम्प्लिमेन्ट हो। यो क्वेसन्सबाट बुझ्नु सक्नुभयो भने त तपाईँले त यो इन्फर्मेसन लेखिसक्नुभयो। हामीले सिम्पल क्वेसन पढ्दै गिभनहरूलाई चाहिँ लेख्नेछौँ। त्यसपछि अर्को भनेको चाहिँ यो क्वेसनको आधारमा चाहिँ इन्फर्मेसनको आधारमा आन्सर गर भनेको छ। So the information in Venn diagram. Venn diagram त हामीले निर्माण गरिहाल्छौँ नर्मल्ली। त्यसपछि अर्को भनेको चाहिँ find the number of people who like both the songs भनेको के हो त? दुवै मन पराउने भनेको अब नेपालीबाट पनि यस्तै प्रश्न हुन्छ। दुवै मन पराउने भनेको त हामीलाई के थाहा छ? इन्टरसेक्सन सोधिरहेको छ। यो के हो त भन्दाखेरि एम इन्टरसेक्सन एफ, मोडर्न र फोक सङको चाहिँ दुवै मन पराउने चाहिँ वाट भनेको हो नि त। बीमा सोधेको क्वेसन, सेकेन्डमा सोधेको क्वेसन यो भयो। थर्डमा चाहिँ find the number of people who like only modern song भनेपछि यो के भने हो त भन्दाखेरि ओन्ली भनेको एनओ भनेर मैले भनेको थिएँ अगाडि नै। एनओ भनेको त एनओएम, मोडर्न सङ मात्रै मन पराउने। क्वेसन यो सर पढ्दा बित्तिकै हामीले गिभन दिएको के के हो र निकाल्नुपर्ने के के हो त थाहा भइसक्यो। यो कुरालाई चाहिँ हामीले सबैलाई चाहिँ लिस्टेड आउट गर्ने। फर्स्टमा लिस्टेड आउट गरिसक्यौँ। त्यो पछि हामीले चाहिँ भेन डायग्राम बनायौँ। भेन डायग्राम बनाउँदाखेरि चाहिँ के भेट्यौँ भन्दाखेरि चाहिँ एम भनेको मोडर्न सङ, एफ भनेको चाहिँ फोल्क सङ भयो। क्वेसन अब त राम्रोसँग हेर्नु परेन। अब हामीलाई के दिएको छ भन्दाखेरि युनियन एफको कम्प्लिमेन्ट चाहिँ 30 जना छ भनेपछि यो सेटको बाहिर चाहिँ 30 जना छ भन्ने भयो। त्यसपछि अब हामीलाई चाहिँ intersection F, M intersection F चाहिँ के हो भने चाहिँ यो क्वेसन भयो। यसरी हामीले अब अहिले मैले बुझाउनको लागि गरेँ, तपाईँहरूले चाहिँ क्वेसन नबनाउनुहोस्। त्यसपछि चाहिँ नम्बर अफ ओन्ली एम पनि त छैन, थाहा छैन, यो पनि क्वेसन मार्क भयो। अब भेन डायग्राम निकाल भनेको छ, सो यसमा पनि हामीले सब्सटिच्युट त गर्नु परिहाल्छ। सो ढिला नगरी अब सेकेन्डमा जाउँ। हामीले अब यो दिएको छ भने अब हेर्नुहोस् त, हामीले अघि सिम्पल फर्मुलाहरू हेरिसकेका छौँ, त्यो रिमेम्बर गर्नु परेन। हामीलाई चाहिएको के छ भन्दाखेरि इन्टरसेक्सन चाहिएको छ। इन्टरसेक्सन निकाल्नको लागि यो टोटलको युनियन थाहा छ, युनियन 150 दिएको छ। अर्को टोटल एनएफ यो युनियनको कम्प्लिमेन्ट थाहा छ। त्यसपछि हामीलाई चाहिँ यो के थाहा छ भन्दाखेरि एनएफ एनएम पनि थाहा छ, एनएफ पनि दिएको छ। भनेपछि त फर्स्टवाला सम्झिनुहोस् त, यो एमको टोटल सर्कल, यो यु भनेको के हो त, यो एमको टोटल सर्कल, एफको पनि टोटल सर्कलको एलिमेन्ट्स, तर यो बिचको भाग चाहिँ दुईचोटि आएको छ, घटाइदिने, त्यसपछि यसलाई पनि जोडिदिने। एनयु भनेको यो टोटल रेक्ट्याङ्गल, एनएम भनेको यो एमको सर्कल, एनएफ भनेको यो एफको सर्कल, एम र एफको सर्कल चाहिँ दुईचोटि आयो बिचको भाग। यो भनेको इन्टरसेक्सन भयो, यसलाई घटाइदिए अनि यो तलकोलाई चाहिँ जोडिदिनु पर्यो। यो भनेको अब हामीले त फर्मुला राखिसक्यौँ, फर्मुला हेर्दा बित्तिकै थाहा पायौँ हामीले। सो 150 दिएको छ, यो पनि, यो 90 दिएको छ, यो 70 दिएको छ। निकाल्नुपर्ने इन्टरसेक्सन छ, माइनस प्लस 30 भनेको यो दिएको छ। यो के सिम्प्लिफाई गर्दाखेरि त 40 आउँछ। ओके, 40 आएपछि हामीले के लेख्यौँ त भन्दाखेरि बिचको पार्ट चाहिँ 40 आएछ। 40 लेखिसकेपछि त अब हामीलाई कति सजिलो छ हेर्नुहोस् है त। लास्टमा फेरि थर्डमा सोधेको के थियो, find the number of people who like only modern song भनेको थियो। मोडर्न सङ मात्रै निकाल्ने भनेको यो पार्टको निकाल भने हो। यो निकाल्न वाट भनेर लेखिरहेको छु मैले। यसमा चाहिँ एनएम भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो र यो दुईवटा जोड्ने हो। तर हामीले चाहिँ यो जस्ट निकाल्नको लागि त यो एनएम भनेको पनि दिएको छ, यो भनेको के हो, एनएम भयो। ओके, त्यसपछि इन्टरसेक्सन भर्खर हामीले निकालिसक्यौँ, एम इन्टरसेक्सन एफ भनेपछि त यो टोटलबाट यो घटाइदियो भने त यो पार्ट आयो क्या नि त। भनेपछि त 90 भनेको एनएम भयो, यो बिचको पार्ट भनेको 40 छ भनेपछि त 50, यो चाहिँ यो ओन्ली पनि आयो। तर हामीलाई भेन डायग्राम कम्प्लिट पनि गर भनेको छ नि त। सो यो नसोधे पनि निकाल्नुपर्छ, अघि मैले पनि भनेको छु यो ओन्लीवाला चाहिँ दुईवटै निकाल्नुपर्छ है त। भनेपछि यो पनि सिम्पली एनएफ भनेको टोटल 70 दिएको छ, बिचको पार्ट 40 छ भनेपछि त 70 माइनस 40 गऱ्यो भने त यो ओन्ली पनि आयो क्या होइन त। यसरी चाहिँ सिम्पली यसरी हामीले चाहिँ 6 मार्क्स ल्याउन सकिन्छ। अब सेट तिनवटा फर्मुलालाई चाहिँ हेर्छौँ। यसमा चाहिँ 7वटा फर्मुला इन्क्लुडेड छ। यसमा चाहिँ थोरै दुई तिनवटा पार्टहरू चाहिँ एड हुन्छ दुईवटा सेटको भन्दा। भनेको यसमा चाहिँ यो ए र बीको इन्टरसेक्सनलाई चाहिँ हामीले चाहिँ यो टोटली इन्टरसेक्सन हुन्छ, जुन चाहिँ यो स्याडो पार्ट चाहिँ ए बी र सी तिनैवटा सेटको चाहिँ इन्टरसेक्सन पार्ट भएको कारणले गर्दाखेरि यसमा चाहिँ थोरै तिनवटा फर्मुला चाहिँ एडिसन हुने भयो। सपोज हेरौँ है त, number of A intersection B only भनेको त ए र बीको इन्टरसेक्सन हो, तर ओन्ली ए इन्टरसेक्सन बी भनेको यो पार्टलाई चाहिँ A intersection B intersection C भन्छ नि त।
So A intersection B intersection C, सीमा चाहिँ इन्क्लुडेड नभएको पार्टलाई चाहिँ A intersection B minus A intersection B intersection C भन्ने भयो। भनेको यो टोटल पार्ट भनेको ए र बीको इन्टरसेक्सन हो, तर सीमा पनि कनेक्टेड भएको कारणले यसलाई चाहिँ घटाइदिने भनेको हो क्या। ओके, त्यसपछि यसै गरी number of the B intersection C only भनेको चाहिँ बी र सीको इन्टरसेक्सन हो यो होल पार्ट, तर यसमा चाहिँ यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई चाहिँ घटाइदियो भने चाहिँ नम्बर अफ बी इन्टरसेक्सन सीबाट चाहिँ A intersection B intersection C घटाएको। त्यो थोरै हेर्नु होला, एकदमै ध्यान दिनु होला है त। Number of A intersection C only पनि हेर्नुभयो भने यो टोटल भनेको ए इन्टरसेक्सन सी भयो, तर यो बिचको पार्ट भनेको त तिनवटा ए इन्टरसेक्सन बी र सी सबैको एलिमेन्ट्सहरू चाहिँ इन्क्लुडेड भएको पार्टलाई चाहिँ घटाइदियो भने त ओन्ली ए र सी मात्रै आयो। यो कुरो एकदमै इम्पोर्टेन्ट छ। यो हामीले तिनवटा सेटवालामा चाहिँ हरेकचोटि चाहिँ सब्सटिच्युट गर्नुपर्ने भएकोले यो फर्मुला राम्रोसँग याद गर्नुहोला, याद रिमेम्बर गर्नु पर्दैन, कसरी निकाल्ने भनेर हेर्ने पुग्छ। त्यसपछि चाहिँ नम्बर अफ ए भनेको चाहिँ यो भयो। नम्बर अफ ए भनेपछि नम्बर अफ ए ओन्ली पनि त चाहियो नि त हामीलाई। यसको लागि चाहिँ हामीले सिम्प्लिफाइड गर्दा चाहिँ नम्बर अफ ए भनेको त number of A only plus number of A intersection B को ओन्ली यो पार्ट भयो। त्यसपछि यो total A intersection B intersection C, अनि अर्को भन्नुभएको भने चाहिँ ए र सी को ओन्ली इन्टरसेक्सन, यो पार्टलाई पनि इन्क्लुडेड भयो। अब बी भन्नु पऱ्यो भने कतिवटा जोडिया छ भन्दाखेरि चाहिँ पहिला चाहिँ दुईवटा पार्ट मात्रै हुन्थ्यो भने अहिले चाहिँ यो ओन्ली बी, यो ए र बी को इन्टरसेक्सन ओन्ली, यो ए बी र सी को इन्टरसेक्सन ओन्ली, यो चाहिँ A intersection B intersection C तिनवटाको चाहिँ इन्टरसेक्सन हुने भयो। एउटा, दुईवटा, तिनवटा, चारवटा पार्टलाई चाहिँ जोड्नुपर्ने भयो। अझ सीलाई पनि एउटा, दुईवटा, तिनवटा, चारवटा only C, B intersection C only, त्यसपछि ए इन्टरसेक्सन सी ओन्ली पनि र A intersection B intersection C, यो चारवटा पार्टलाई चाहिँ एड गरेर ए बी निकालिन्छ भने अर्को मेजरली भनेको त युनियन भनेको चाहिँ के हो भन्नुहुन्छ भने त हामीले पहिले पनि पढिसकेका छौँ। A union B union C र ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हो। भनेपछि त A union B union C भनेको के हो हेर्नुहोस् है त। A only, B only, C only फर्स्टमा चाहिँ एड गऱ्यौँ। ए र बी ओन्ली इन्टरसेक्सन, बी र C only intersection, C A र सी ओन्ली इन्टरसेक्सन यो भयो, प्लस यो चाहिँ A intersection B intersection C plus A union B union सीको कम्प्लिमेन्ट। यो सबै भएको एलिमेन्ट्सहरूलाई जोड्यो भने त युनियन आयो नि त होइन। यो फर्मुला हजुरहरूले चाहिँ भेन डायग्राम हेरेर बुझ्नुभयो भने चाहिँ प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ। अब हामी चाहिँ प्रब्लमतिर जाउँ। Now part 3, यो चाहिँ 3 सेटवाला क्वेसन एक्सर्साइज गर्नेछौँ। एक्सर्साइज चाहिँ हामीले 1.2 को 4b लाई लिएको छौँ है त। अब क्वेसन राम्रोसँग पढ्दै त्यसको चाहिँ गिभन पार्ट लेखेर सोल्युसन गर्न थालौँ। फर्स्टमा चाहिँ in a survey of a group भनेको छ, तर कतिजनाको सर्वे गरे थाहा छैन भनेको एनयु हो। हामीले चाहिँ आँखा बन्द गरेर चाहिँ लेखिहाल्नुपर्छ एनयु भनेर, तर दिएको छैन भनेपछि चाहिँ वाट भनेर लेख्ने, यो चाहिँ निकाल भने अब 60 लाइक टी रे भनेपछि एनटी भनेको चाहिँ 60 जना हुनुहुन्छ अरे। 45 लाइक कफी एनसी भनेको चाहिँ 45 छ अरे। 30 लाइक मिल्क भनेको छ क्वेसनमा, एनएम भनेको मिल्क मन पराउने चाहिँ 30 जना छ अरे। 25 like the coffee and tea भनेको चाहिँ सी इन्टरसेक्सन टी चाहिँ 25 छ अरे। अनि अर्को चाहिँ 20 लाइक मिल्क एन्ड टी भनेछ भनेपछि चाहिँ NT intersection M milk and tea मन पराउने चाहिँ 20 जना हुनुहुन्छ अरे। 15 लाइक कफी एन्ड मिल्क भनेको छ, coffee and milk, coffee intersection M, C intersection M चाहिँ 15 जना हुनुहुन्छ भने 10 like all the 3 drinks भनेको चाहिँ 3 भनेको सबै मन पराउने भनेको त T intersection C intersection M चाहिँ 10 जना हुनुहुन्छ अरे। यति भएपछि त हामीले त गिभन त क्वेसन पढ्दा पढ्दै लेखिसक्यौँ। ओके, अब क्वेसन अरू पढ्दा चाहिँ so in the Venn diagram we will definitely do find the how many people were surveyed. हामीलाई त टोटल नम्बर अफ कतिजनालाई एनयु पो निकाल भनेर छ। यति भएपछि त हाम्रो त क्वेसनको काम सक्यो। अब हामी चाहिँ सोल्भ गर्न थाल्यौँ। भेन डायग्राम हेरौँ है त। भेन डायग्राम हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ T intersection C intersection M चाहिँ दिएको छ। 10 जनाले चाहिँ सबै ड्रिङ्क्स मन पराउँछ भनेर यो 10 जना चाहिँ लेखिसकेँ, यहाँ मैले क्वेसन मार्क्स लेखेको छैन। अनि त्यसपछि चाहिँ मनै नपराउने चाहिँ कोही पनि हुनुहुन्न, यो चाहिँ 0 पार्ट भयो। अब हामीले अरू चाहिँ सबै क्वेसन मार्क लेखेका छौँ। फर्स्टमा हेरौँ है त, number of T intersection C only Number of T intersection C only हेर्नुहुन्छ भने यो पार्टको कुरा गर्दैछु म। यो निकाल्नको लागि हेर्नुहोस् त, मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ number of the T intersection C, यो टोटल भनेको यो सर्कल देख्नु भएको छ, यति पार्टमा के छ भन्ने हामीलाई दिएको छ कि छैन त? Number of the T intersection C यो दिएको छ नि त। यो माइनस यो बिचको पार्ट इन्टरसेक्सन, टोटलको intersection T intersection C intersection M intersection घटायो भने त यो पार्ट त आइहाल्छ। What question. अब हामीले चाहिँ मजाले हेर्दै सोल्भ गर्ने भनेपछि त यो टोटल दिएको छ अनि यो पनि दिएको छ। टोटल भनेको टी इन्टरसेक्सन सी हो, यो हो T intersection C minus T intersection C intersection M। हामीले फर्मुला रटेको होइन, भेन डायग्राम हेरेको मात्र है त। 25 दिएको छ, 25 माइनस 10 दियो भने त 15 आयो। यसलाई क्वेसन what थियो, अब हामीले यहाँ सब्सटिच्युट गऱ्यौँ। नेक्स्ट is यता जाउँ हामी, अब हेर्नुहोस् है त, number of C intersection M only भनेको चाहिँ कफी र मिल्क मात्र मन पराउने चाहिँ के हो त? कफी र मिल्क मन पराउनेको सङ्ख्या टोटल माइनस त्यो कमन सबैले मन नपराउने T intersection C intersection M सबैले मन पराउने भनेको चाहिँ 15 माइनस 10 गऱ्यो भने चाहिँ 5 आयो। That is the यो पार्ट भयो। तब हामीले चाहिँ फेरि यो पार्ट निकाल्नको लागि त यो पार्टको भनेको यो टी र एमको कमन माइनस यो टी सी र एमको टोटल कमन इन्टरसेक्सन घटाइयो भने त आइगयो नि त यो पार्ट। यो पनि दिएको छ हामीसँग, टी र एमको दिएको छ 20 दिएको छ, 20 माइनस 10 भयो भने त 10 आयो कि आएन त? यो तिनवटा पार्ट फुल अफ भइसक्यो। अब हामीलाई चाहिएको छ यो पार्ट, यो पार्ट र यो part, T only, C only र एम ओन्ली चाहिएको छ। Let's find it. Okay, यो टी ओन्ली भनेको चाहिँ हामीले फर्स्टमा टी ओन्ली निकाल्नको लागि त टोटल टी दिएको छ कि छैन हामीलाई भन्दाखेरि टोटल टी दिएको छ 60। टोटल टीबाट चाहिँ यो तिनवटा पार्ट निकाल्यो भने त बाँकी रहेको यो पार्ट पाइँदैन त, यो त नर्मल फर्मुला त हो नि, होइन र? भनेपछि त एनटी भनेको total minus number of T intersection C, यसलाई टी इन्टरसेक्सन सी ओन्ली भन्छ, यसलाई number of the T intersection M only भन्छ, यसलाई number of the T intersection C intersection M भन्छ। भनेपछि त 60 माइनस यो 15, यो 10, यो 10, यति घटायो भने त यो पार्ट आयो कि आएन त? एकदमै इजी भयो, यो भेन डायग्राम हेर्ने पुग्यो, फर्मुला रट्नु आवश्यकै छैन। नम्बर अफ सी ओन्ली पनि हेरौँ। टोटल यो सर्कल, यो कलरको सर्कल कति दिएको छ? 45। यो तिनवटा पार्ट घटाइदियो भने त यो बाँकी रहेको पार्ट आउँदैन त। यो तिनवटा पार्टलाई के भन्छ त? टी र सीको इन्टरसेक्सन ओन्ली, सी र एमको इन्टरसेक्सन ओन्ली र टी, सी र एम तिनवटाको इन्टरसेक्सन भन्छ। यो हो कि होइन त? यो पनि आयो, मैले यहाँ 15 पनि सब्सटिच्युट गरेँ। Next it number of M only भन्ने छ। यो एम ओन्लीको लागि के चाहियो? यो एम टोटल भनेको 30 छ, 30बाट यो 10 10 5 टी र एमको इन्टरसेक्सन ओन्ली, सी र एमको इन्टरसेक्सन र तिनैवटाको इन्टरसेक्सन घटाइयो भने त 30 माइनस 5 10 10 गऱ्यो भने 5 यो आयो। भनेपछि त यो एउटा दुईवटा सबै पार्ट चाहिँ हामीले चाहिँ नर्मल भेन डायग्राम हेरेर सोल्भ गऱ्यौँ। अब हामीलाई त चाहिएको के छ? युनियन निकाल्नु छ। युनियन निकाल्नको लागि त के चाहियो भन्नुहुन्छ भने नर्मल्ली हामीलाई चाहिएको कुरा त हेर्नुहोस् है त, एन युनियन भनेको त यहाँ भनेको यो पार्ट, यो पार्ट, यो पार्टको एडिसन गरौँ है, हामीले फर्मुलै चाहिएन क्या। यो पार्ट, यो पार्ट, यो पार्ट, यो सबैलाई जोड्यो भने त सिम्पल आयो कि आएन त? भनेपछि हिसाब गरेर भन्दाखेरि चाहिँ के भन्छ त भन्दाखेरि number of T union C union M plus number of T union C union एमको complement. Complement त दिएकै छैन क्वेसन अनुसार। यो union C T union C union M भनेको T only, C only, M only, T only, C only, M only. अब यो तिनवटा चारवटा पार्ट छ, टी र इन्टरसेक्सन सीको ओन्ली, सी इन्टरसेक्सन एमको only, T intersection M only, अनि यो टोटल भनेको यो हो। यो सबैले जोड्यो भने त हाम्रो भ्यालु कति आयो त? 85 आयो। टोटल स्टुडेन्ट चाहिँ 85 थियो अरे। भनेपछि हामीले चाहिँ फर्मुला रिमेम्बर नगरी यो चाहिँ जस्ट भेन डायग्राम हेरेर चाहिँ सोल्भ गऱ्यौँ। Now part 4मा चाहिँ पास्ट एसई क्वेसन, एउटा पास्ट एसई क्वेसनलाई चाहिँ हेर्नेछौँ। यो चाहिँ 2080 2024 को एउटा क्वेसन लिएको छु मैले। यसको क्वेसन चाहिँ यस्तो छ है त, out of the people who participated in a survey 80 people liked oranges भन्ने छ। अब यो क्वेसन पढ्दा बित्तिकै हामीले चाहिँ गिभन लेख्न थालिहाल्छौँ, किनकि हाम्रो यो त नर्मल थिङ्किङ हो नि त। भनेपछि चाहिँ एनयु भनेको टोटल पार्टिसिपेन्ट चाहिँ दिएको छैन, that is the what भनेर लेखिराखौँ मैले। ओरेन्ज मन पराउने चाहिँ 80 जना हुनुहुन्छ अरे, एनओ भनेको 80 भयो। त्यसपछि चाहिँ म्याङ्गोज मन पराउने 85 पिपलले चाहिँ म्याङ्गोज मन पराउनुहुन्छ अरे, 85 चाहिँ म्याङ्गोज मन पराउने एनएम भयो। 75 पिपल लाइक बोथ भनेको छ। न ओरेन्ज इन्टरसेक्सन एम भनेको त हामीलाई थाहा छ नि त, बोथ मन पराउने भनेको 75 छ अरे। अर्को चाहिँ वाइल 50 पिपल चाहिँ did not like any of this fruits, कुनै पनि फ्रुट्स मन पराउनुहुन्न भनेको चाहिँ ओ युनियन एमको कम्प्लिमेन्ट चाहिँ 50 हुनुहुन्छ अरे। क्वेसन अनुसार हेर्नुहोस् है त, हामीले गिभन लेख्यौँ। अब अर्को क्वेसन एमा के भन्छ भन्दाखेरि assuming the set of the people who like oranges as O and mangoes as M भने write the set of the people who like both fruits in the cardinality notation. यो के भन्यो भन्दाखेरि एकदमै क्वेसन 6 मार्क्स ल्याउने हामीले भनिसकेका छौँ। फर्स्ट मार्क्समा चाहिँ ओरेन्जलाई ओ र म्याङ्गोजलाई एम डिनोटेसन गरेर चाहिँ कार्डिनालिटी नोटेसन मात्र देखा भनेको छ। के को लागि? दुवै मन पराउनेहरूलाई चाहिँ कार्डिनालिटी देखा भनेको छ, नोटेसन देखा भनेपछि त बोथ फ्रुट्सलाई चाहिँ मन पराउने भनेको त के हो भन्नुहुन्छ भने ए इन्टरसेक्सन एम हो, हो कि हो नि त। सो अब हामीले के गर्न सकिन्छ त एमा चाहिँ the set of people who like both fruits in the cardinality notation is number of the O intersection M। यति देखाउनु भयो भने चाहिँ तपाईँहरूले 1 मार्क्स चाहिँ प्राप्त गर्नुभयो। सेकेन्ड नम्बरमा चाहिँ बीमा चाहिँ भेन डायग्राममा देखा भनेको छ। भेन डायग्राम चाहिँ अब यस प्रकारको छ है त, union O M orange mango, अनि हामीलाई दिइसकेको छ कि ओ युनियन एमको कम्प्लिमेन्ट भनेको 50 जना हुनुहुन्छ, इन्टरसेक्सन ओ इन्टरसेक्सन एम भनेको चाहिँ बोथ मन पराउने चाहिँ 75 हुनुहुन्छ। यो त हामीले त सब्सटिट्युटै गरिसक्यौँ नि त होइन। Let's start another. Okay, अब चाहिँ सीमा के भनेको छ, अब तपाईँले 1 मार्क्स नि प्राप्त गर्नु भइसक्यो। Find the total number of people who participated. ओहो, हामीले फर्स्टमा एनयु त दिएनछ भनेर वार्ड गराएको थियौँ, त्यही कुरा चाहिँ सीमा पो सोधेको रहेछ। सो अब हामीले एनसी निकाल्नको लागि त हामीलाई के याद छ भन्दाखेरि चाहिँ एनओ प्लस एनएम माइनस यो गर्दाखेरि पनि भयो, तर हामीलाई त भेन डायग्राम पनि चाहिएको छ नि त। ओन्ली ओ निकालौँ है त। एन ओन्ली निकाल्नको लागि एनओ भनेको टोटल 80 छ, NO minus A O intersection M 75 छ भनेपछि त टोटल 80 माइनस 75 गऱ्यो भने कति भयो त यो 5 भयो, ओरेन्जको 5 भयो। नम्बर अफ एम भनेको चाहिँ ओन्ली एम भनेको चाहिँ एनएम भनेको 85 छ माइनस एनओ इन्टरसेक्सन एम भनेको कति छ 10 छ, यो पनि 10 जना भयो। यो सबै कुरा भइसकेपछि त हामीलाई अब युनियन निकाल्न केही गाह्रो छ त छैन। ओ युनियन एम भनेको माथिको सेट माइन प्लस ओ युनियन एमको कम्प्लिमेन्ट चाहियो। ओन्ली यो ओन्ली हो, यो चारवटा पार्टलाई जोड्यो भने त एन युनियन त आइहाल्यो नि, सिम्पलले रिमेम्बर गर्नु परेन formula. N only O N only M भनेको म्याङ्गोज मात्रै मन पराउने, यो मात्रै मन पराउने, इन्टरसेक्सन प्लस ए ओ युनियन एमको कम्प्लिमेन्ट। सिम्पल हेर्नुहोस् है त। यो भनेपछि त यो भेन डायग्रामबाट 5 75 10 प्लस 50 यसलाई एड गर्दा चाहिँ 140 चाहिँ टोटल स्टुडेन्ट चाहिँ 140 हुनुहुँदो रहेछ। अब नेक्स्टमा हामीसँग चाहिँ के छ भन्नुहुन्छ भने फोर्थको क्वेसन चाहिँ डीमा चाहिँ compare the number of people who like only one fruits and the number of people who like both the fruits. यो चाहिँ अलिक अनयुजुअल टाइपको भएर तपाईँहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ, तर यो चाहिँ सिम्पल हो। के भनेको छ भन्दाखेरि कम्पेयर गर्नु रे एउटा मात्र फ्रुट्स मन पराउनेहरू। सिम्पल क्वेसन सोल्भ गरौँ है त हेरेर। एउटा मात्रै फ्रुट्स मन पराउनेहरू को को छ भन्दाखेरि यो पार्टलाई के भन्छ त ओरेन्ज मात्र मन पराउने एनओ भन्छ होइन, यसलाई के भन्छ त म्याङ्गोज मात्रै मन पराउने 10 हो कि होइन त। एउटा मात्रै मन पराउनेहरू भनेको 5 र 10 भयो, अनि बोथ मन पराउनेहरूलाई चाहिँ कम्पेयर गर्ने भनेको क्वेसन त हो नि होइन। त्यो भनेपछि त the number of people who like only one fruits भनेको त number of the O only, number of the M only, दुईवटा मन पराउने, ओरेन्ज मात्रै मन पराउँछ, म्याङ्गोज मात्रै मन पराउँछ, 5 प्लस 5 प्लस 10 15 भयो। The number of people who like both the fruits भनेको त बिचको पार्ट भयो, इन्टरसेक्सन भयो, इन्टरसेक्सनमा चाहिँ 75 जना हुनुहुन्छ अरे। यसलाई चाहिँ कम्पेयर गर भनेको छ क्वेसनले चाहिँ होइन। कम्पेयर गर भनेपछि चाहिँ the ratio निकाल भनेको त हो नि। The ratio number of people who like only one fruits and the number of people who like both the fruits भनेको त number of O plus number of M only compare गर्दाखेरि चाहिँ O intersection M गर्दा 15:75, यसलाई चाहिँ डिभाइड गर्दा 15 डिभाइड बाई 75, 5ले डिभाइड दुवैलाई चाहिँ हामीले काट्दाखेरि चाहिँ 3/15, थ्रीलाई पनि थ्रीले काट्दा 3/15लाई पनि 1:5को रेसियोमा चाहिँ रहेछ। यो गरे बापत चाहिँ तपाईँहरूले कति पाउनुभयो त भन्दाखेरि 3 मार्क्स पाउनुभयो, इन टोटल 6 मार्क्स पाउनुभयो। यदि तपाईँहरूलाई यो भिडियोले हेल्प पुगेको छ भने please share with your friend. Thank you.